मानिसलाई मार्नका लागि हतियार बनाएन। यसकारण हामी सर्वश्रेष्ठ प्राणी हो कि भनेर क्वेसन गर्दछ प्रियजन। यस कारणले गर्दाखेरि हामी के भनौँ नि, कतै हामी सर्वश्रेष्ठ भनेर उभिरहनु हामी झुटो पो भइरहेको छौँ कि, अब हामीले सोच्ने दिन आएको छ भनेर प्रेमबा दर्शनले क्वेसन गर्दैछ। प्राणीको जस्तो असल व्यवहार कहिले नै हुँदैन हामीमा। जस्तो कुनै पप्पीलाई तपाईँले बिस्कुट दिनु भने त्यो पप्पीले तपाईँलाई कहिले बिर्सिँदैन। हजुरले मायाले पाल्नुभएको गाई छ भने त्यो गाईले तपाईँलाई चाट्छ। हजुर कतै टाढो जानुभयो भने हजुरलाई कराउँछ, ढुवा ढुवा खोज्छ कि। कहिलेकाहीँ त्यो प्राणीको छेउमा आफूलाई राखेर हेर्नुहोस् त, सुँगुरलाई एउटै खोरमा थुनेर राखिरहन्छौँ है हामी, कति धेरै पापी छौँ नि एक हिसाबमा, होइन र? पापी जस्तो लाग्छ कि कहिलेकाहीँ हामी चाहिँ। हुनसक्छ हामीले गाईहरूलाई एकै ठाउँमा बाँधेर राख्छौँ, हुँदा हुँदा हामी खसीहरू पाल्छौँ, एकै ठाउँमा पालेर बाँधेर राखिरहन्छौँ, उनीहरूलाई पनि घुम्नु मन लाग्दो। तर यति नि हामी त्यो खसीको छेउमा आफूलाई राखेर हेरौँ। कहिलेकाहीँ हजुरलाई चाहिँ कसैले काट्नका लागि, मार्नका लागि चाहिँ हजुरलाई लामो धारिलो हतियारले बोकेर हजुरलाई खेदिराख्दा हजुरलाई कस्तो लाग्छ? कहिलेकाहीँ त्यो मार्न लागेको भालेलाई सम्झिनुहोस् त, आफूलाई आफूलाई त्यो ठाउँमा राखेर एकचोटि सोच्नुहोस् त, तपाईँलाई धारिलो हतियारले तपाईँभन्दा ठुला मान्छेले हजुरलाई समाएर अनि धारिलो हतियारले अचानक मात्रै गरेर काट्न लाग्दा हजुरलाई कस्तो लाग्छ? मलाई पनि त बचाउ भन्नु हो नि त्यो भालेले, होइन र? हो, त्यो प्रेमको कुरा जगाउनका लागि हामीहरू प्रेमबा दर्शनले हजुरहरूलाई यसरी दर्शनको रूपमा अगाडि बढाउनुहुन्छ। यसकारण प्राणीलाई प्रेम गरौँ आमा बाबा, प्राणीप्रतिको प्रेम जगाउँ हामी भनेर प्रेमबा दर्शनले एउटा अभियान लिएर आएको छ। यो अभियान हजुर हामी अनि प्राणीको लागि हुनेछ। अनि अर्को भाव श्लोकले भन्दैछ, हाम्रो अर्को भाव श्लोकमा छ हाम्रो युवा मित्रहरूलाई आह्वान। सायदै हुनसक्छ हामी 30 वर्षभन्दा मुनिको, यानि कि 40 वर्षभन्दा मुनिको युवाहरूलाई एउटा आह्वान छ। यो आह्वानको श्लोक म हजुरको साथमा गाउँदैछु। ढुङ्गा भर माटो है, माटो भर ढुङ्गा, प्रेमवादको भर हामी नै। हे युवा, प्रेमवादको भर हामी नै। प्रेमवादले गाउँ नै ढाक्यो है भने त्यो गाउँमा खुन हुन्न हे युवा, प्राणीलाई मारिन्न। निरन्तर हात हामी लागौँ है, आराम र यसमा नभुलौँ कहीँ नै। सहर गाउँ प्रेमवादी बढौँ है, प्राणीको रक्षा यसरी हुन्छ है। धर्म रुवाउनु होइन, हँसाउनु हो, धर्म मारनु होइन, बचाउनु हो। अन्तिममा हजुरहरूलाई हाम्रो यो अन्तिम भाव श्लोकले भन्दै थियो, हामी प्रेमवादीहरू, प्रेमवादी बन्न आवश्यक छ अबदेखि दिनहरूमा। प्रेमवादी बन्नु किन आवश्यक छ? म हजुरलाई थोरै मात्रै अब 2 मिनट हजुरको लागि म टाइम लिनेछु है। हुन्छ? हुन्छ कि हुँदैन हजुर? हुन्छ? हुन्छ ल। विशेष गरेर प्रेमवाद दर्शन भनेको प्रेमको दर्शन हो, प्रेमको विचार हो, प्रेमको दृष्टिकोण हो, कुनै धर्म होइन भनेर कतिजनाले भनिसक्नु भयो होला यहाँनिर। रिलिजन यानि कि धर्म र दर्शन भन्ने कुरा फरक कुरा हो, फरक धारहरू। जस्तो विचार भनेको चाहिँ प्रेमको साथ चल्यो भने घरमा पनि शान्ति हुन्छ। भने मिठो बोल्नुभयो।